के तपाईहरु पनि सानीगाड हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ एप्लाई गर्नुभएको छ र रिजल्ट कहिले आउँछ भनेर पर्खिरहनु भएको छ भने आजको यो भिडियो तपाईहरुको लागि एकदम महत्त्वपूर्ण हुनेछ। आज हामी कुरा गर्नेछौँ अन्तिम दिनसम्म कति आवेदन पर्यो, कतिजना भाग्यमानी लगानी साथीहरूले सेयर हात पार्नेछ र कतिजनाको हात रितो हुनेछ, यसको आइपिओ रिजल्ट अर्थात् बाँडफाँड कहिले हुन्छ, नेप्सेमा कहिले सूचीकृत भएर किनबेच सुरु हुन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा यदि आइपिओ पर्यो भने यसको ओपनिङ रेन्ज कति पाउँछ र भविष्यमा कति रुपियाँसम्म नाफा कमाउन सकिन्छ। यी सम्पूर्ण विषयवस्तुमा आधारित रहेर आज हामी यो भिडियोमा कुरा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्सक्राइब गरी बेल आइकनलाई दबाउनुहोला। साथीहरू, सानीगाड हाइड्रो पावर यो वर्षकै सबैभन्दा ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्ने कम्पनी हो। यसले पहिलो चरणमा स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ बाँडफाँड गरिसकेपछि म्युचुअल फन्ड र कर्मचारीहरूको लागि छुट्याएर बाँकी रहेको सेयर सर्वसाधारणका लागि जेठ 18 गतेदेखि 21 गतेसम्म खुल्ला गरेको थियो। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यको दरले कुल 46 करोड 74 लाख रुपियाँ बराबरको 46,74,000 किता सेयर सर्वसाधारणका लागि निष्कासन गरेको थियो। तर यस कम्पनीमा लगानीकर्ताको क्रेज कस्तो देखियो त? जेठ 21 गते बेलुकासम्मको अन्तिम डाटा अनुसार कुल 27,66,700 जना लगानी साथीहरूले आवेदन दिएका थिए। उनीहरूले कुल 3 अर्ब 2 करोड 57 लाख 46 हजार रुपियाँ बराबरको 3 करोड 2 लाख 57 हजार 460 किता सेयरका लागि माग गरेको थियो। यसको मतलब यस कम्पनीले माग गरेको भन्दा करिब 6.47 गुणा बढी आवेदन परेको थियो। मागभन्दा धेरै आवेदन परेकोले धितोपत्र बोर्डका नियमअनुसार यो आइपिओ पनि अब गोलो प्रथाको माध्यमबाट कम्तीमा 10 किताको दरले बाँडफाँड गरिनेछ। यस हिसाबले हेर्दा आवेदन दिएका योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 4,67,400 जनाले मात्रै 10 किताको दरले सेयर हात पार्न सफल हुनेछ। बाँकी रहेको झन्डै 23 लाख लगानीकर्ताको हात भने रितो हुनेछ। पछिल्लो समय एकदमै ससाना कम्पनीहरूको आइपिओ आउने गरेकोले 1 लाख जनाले पनि सेयर नपाउने अवस्था थियो, जसले गर्दा धेरै साथीहरूले आइपिओ नै पर्दैन भनेर चिन्ता गर्नुहुन्थ्यो। तर यो कम्पनीमा भने अरूको तुलनामा धेरै लगानी साथीहरूले सेयर पाउने सम्भावना छ। त्यसैले सकारात्मक सोचौँ, मलाई आइपिओ परोस् भनेर कामना गरौँ, पक्कै पनि पर्न सक्छ। अब कुरा गरौँ लगानी साथीहरूको सबैभन्दा ठुलो जिज्ञासा, यसको रिजल्ट कहिले आउँछ र बजारमा कहिलेदेखि कारोबार हुन्छ। सानीगाड हाइड्रो पावरको आइपिओ बाँडफाँड असारको पहिलो हप्ता अर्थात् असार 1 गतेदेखि असार 7 गतेको बिचमा हुने सम्भावना छ। त्यसैले तपाईँहरूले नतिजा हेर्नका लागि धेरै लामो समय पर्खिनु पर्ने छैन। यदि असार 7 गतेभित्र बाँडफाँड भयो भने सामान्यतया लगानीकर्ताको डिम्याट खातामा सेयर आउने केही समय लाग्छ। यो हिसाबले हेर्दा साउनको दोस्रो हप्तासम्म तपाईँको डिम्याटमा सेयर आइपुग्नेछ र साउनको दोस्रो वा तेस्रो हप्तामा नेप्सेमा सूचीकृत भएर दोस्रो बजारमा यसको किनबेच सुरु हुनेछ। साथीहरू, अब यस कम्पनीको आइपिओ परिहाल्यो भने कति नाफा कमाउन सकिएला त? कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने यसको प्रतिसेयर आम्दानी अर्थात् इपिएस 2 रुपियाँ 80 पैसा रहेको छ। यति ठुलो मात्रामा आइपिओ निष्कासन गर्ने कम्पनीको लागि यो इपिएस राम्रै मानिन्छ। त्यसै गरी कम्पनीको प्रतिसेयर नेटवर्क 101 रुपियाँ 57 पैसा रहेको छ, जुन एकदमै सकारात्मक पक्ष हो। यो नेटवर्ककै आधारमा नेप्सेले यस कम्पनीलाई कम्तीमा 104 रुपियाँ 57 पैसादेखि अधिकतम 313 रुपियाँ 71 पैसासम्मको ओपनिङ रेन्ज दिने देखिन्छ। सम्भवतः यो कम्पनी 300 रुपियाँको आसपासमा ओपनिङ प्राइस पाएर दोस्रो बजारमा कारोबार आउनेछ। यदि यसो भयो भने 1000 रुपियाँ लगानी गरेर 10 किता सेयर पाउने भाग्यमानी लगानीकर्ताले पहिलो टार्गेटमै 5000 देखि 8000 रुपियाँसम्म नाफा सजिलै कमाउन सक्नुहुनेछ। त्यसपछि मार्केटको प्राइस कहाँसम्म पुग्छ त्यो त बजारको ट्रेन्ड र सेयर बजारको सेन्टिमेन्टमा भर पर्छ, जसको अपडेट हामी भविष्यमा दिने नै छौँ। किनकि मार्केट प्राइस भनेको हामीले अहिले अनुमान गर्ने मात्रै हो, वास्तविक मूल्य बजार खुलेपछि मात्रै थाहा हुन्छ। साथीहरू, तपाईँहरूले यस हाइड्रो पावरको आइपिओ भर्नुभएको छ र कतिवटा डिम्याट खाताबाट एप्लाई गर्नुभएको छ, तपाईँलाई पर्छ जस्तो लाग्छ कि लाग्दैन? तल कमेन्ट बक्समा लेख्न कति पनि नभुल्नुहोला। आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? उपयोगी लाग्यो भने भिडियोलाई एक सानो लाइक गरिदिनु होला र आफ्ना सेयर लगानीकर्ता साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। आगामी दिनहरूमा यस्तै सेयर बजार सम्बन्धी ताजा र सही विश्लेषणात्मकका लागि एसके ओइल च्यानललाई सब्सक्राइब गरेर जोड्नुहोला।